नमस्कार, हेडलाइन प्रशंसामा यहाँहरूलाई स्वागत छ। म प्रिन्स कार्की। रबि लामिछानेलाई चितवनबाट रातारात पोखरा किन लगियो, के कति कारणले लगियो र के का लागि लगियो भन्ने प्रश्न यति बेला गम्भीर रूपमा उठिरहेको छ। यही बेलामा विभिन्न कुराहरू आइरहेका छन्। केही मिडियाहरूले 9 बजे राति नै लगिएको, 9 बजे साँझैमा लगिएको भनिएको छ भने केही मिडियाहरूबाट त्यसरी आएका छन् भने खास लगिएको टाइम भनेको 12:30देखि 1 बजे मध्यरातमा हो। अब यसरी रातारात गरेर लानुपर्ने अवस्था के आयो, के कारणले यसरी लगियो भन्ने प्रश्न गम्भीर रूपमा उठिएको छ र उठिरहनु पर्ने आवश्यकता पनि हामीले महसुस गरेका छौँ। यस विषयमा विभिन्न निकायबाट विभिन्न किसिमका जवाफ र सवालहरू भइरहेका छन्। प्रहरीको भनाइअनुसार कुनै पनि हालतमा भोलिपल्टको कुनै टिकट पनि नपाएको प्लेनको र भोलिपल्ट लैजाँदा एकदमै असुरक्षित हुने महसुसले हामीले यसरी गऱ्यौँ भनेको छ। तर यसबाट के प्रश्न हुन्छ भने प्रहरी स्वयं पनि पुरै केन्द्रीय सरकार, प्रहरी प्रशासन र न्यायिक अदालतहरू सबै आज रासोपाका सभापति रबि लामिछानेका समर्थक र सम्पूर्ण रूपमा भन्नुपर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीकै समर्थकहरूदेखि डराएको देखिन्छ। अझ भन्नुपर्दाखेरि विशेष रूपमा फ्याक्ट कुरा गर्नुपर्दा चितवनवासीसँग एकदमै धेरै डराएको देख्न सकिन्छ। 2 दिनभन्दा बढी यदि राखेको खण्डमा जेसुकै पनि हुन सक्छ भनेर चितवनवासीले भनिरहेका थिए। एक किसिमको आगो बलेको थियो, आगो दन्किएको थियो। यस विषयमा संसार जानकार छ भन्ने छ, देशमा जानकार छ, चितवनमा जानकार नहुने कुरा भएन। पुरै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म आज रबि लामिछानेको एउटै केस मात्रै हाबी भइरहेको छ र जे हुनुपर्थ्यो त्यो भइरहेको छैन, जे नहुनुपर्थ्यो त्यही मात्रै भएको छ भन्ने कुराहरू आइरहेका छन्। यस विषयमा योभन्दा अगाडि अझै धेरै त विदेशमा रहेका नागरिकहरू चिन्तित रहेको कुरा देख्न सकिन्छ। रबि लामिछाने समर्थकले जुन किसिमको वितण्डा मचाएका थिए, जुन किसिमको आगो बालेका थिए चितवनका सडकमा, यदि रबि लामिछानेलाई कहीँ कतै पनि छिरिक्क केही भयो भने के हुन्छ, त्यसको परिणाम राज्यले पनि भोग्न सक्दैन, त्योभन्दा विकराल रूप, त्योभन्दा विकराल अवस्था सिर्जना हुन्छ भन्ने कुराहरू आइरहेका थिए। यसैबीचमा रबि लामिछानेमाथि निर्मम भएको सरकारले, निर्मम भएको पुलिस प्रशासनले आज फेरि एकपटक त्योभन्दा बढी हरकत गरेको छ, त्योभन्दा अझै धेरै निर्मम हरकत गरेको छ। रबि लामिछानेमाथि एउटा नितान्त मानव अधिकारको मात्रै पनि वास्ता नगरिकन मध्यरातमा 1 बजे सुतेको ठाउँबाट उठाएर लगिएको छ। एउटा व्यक्ति यदि सशक्त भएर निस्कियो, राज्यको पक्षमा निस्कियो, यो देशको पक्षमा निस्कियो र यहाँका जनताको पक्षमा निस्कियो भने केसम्म हुन सक्छ भन्ने कुरा यस अगाडि मदन भण्डारीले प्रमाणित गरिसकेका छन् भने अहिले मदन भण्डारीको दोस्रो प्रारूप, दोस्रो रूप भनेर रबि लामिछानेलाई मान्दै आइरहेको छ। देशवासी जति पनि जनताहरू छन्, सम्पूर्ण जनताहरूको मन मस्तिष्कमा एउटै नाम छ आज रबि लामिछाने भन्दा फरक पर्दैन। तर यो देश, यहाँको सरकार, यहाँको पुलिस प्रशासन, यहाँको गृह प्रशासन अनि यहाँको अदालत सबै एक एक चाहिँ रबि लामिछानेसँग डराइरहेको देख्न सकिन्छ। हामीले विभिन्न नेसनल मिडियाहरू, ठुला मिडियाहरूमा पनि हेरिरहेका छौँ। जो 12 भाइमा पर्दैनन् उनीहरूले साँच्चीकै सही समाचारहरू सम्प्रेषण गरिरहेका छन्। तर जो 12 भाइ भनेर रबि लामिछानेले किटान गरिदिएका थिए त्यसमध्येका एका दुईको न्युजहरू हेर्ने हो भने रबि लामिछानेको पक्षमा कहीँ कतै पनि देखिँदैन, सत्यको पक्षमा, यथार्थताको पक्षमा कहीँ कतै पनि देखिएको छैन। अनलाइन खबरले लेखेको एउटा न्युज थियो, त्यसमा भनिएको थियो रबि लामिछानेलाई मध्यरातमा होइन साँझ 9 बजे नै त्यहाँबाट हिँडाइएको थियो, जबकि पुलिस प्रशासन स्वयंले स्वीकार गरिसकेको छ कि हामीले लगभग 1 बजेको हाराहारीमा राति लिएर हिँडेका हौँ, तर कस्टडीमा पुर्याइसकेका थिएनौँ, बाहिरैबाट लिएर हिँडेका हौँ। तर त्यो काम भोलिपल्ट पनि हुन सक्थ्यो। चितवनवासीसँग डराएको एउटै मात्रै कारण देख्न सकिन्छ। चितवनवासीले खुलेर भनेका थिए, रोडमा आएर आक्रोश देखाएर भनेका थिए, सरकारलाई र पुलिस प्रशासनलाई एक किसिमको च्यालेन्जिङ मोडमै भनेका थिए, यदि एक दिन अझै योभन्दा बढी राखेर देखाउ के हुन्छ हामी आफैलाई पनि थाहा छैन। चितवनवासीको यो आक्रोश, चितवनवासीले देखाएको रबि लामिछानेप्रतिको माया, राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिको मायादेखि पुरै पुलिस प्रशासन डराएको देख्न सकिन्छ। त्यस हिसाबले आज जे जति पनि भइरहेको छ सम्पूर्ण कुराहरू कोही कसैबाट परिचालित नभएका जनताहरू चितवनको रोडमा उत्रिँदै गर्दा, चितवनको सडकमा उत्रिँदै गर्दाखेरि रबि लामिछानेका प्रत्यक्ष तथा अप्रत्यक्ष जति पनि फ्यान फलोइङ छन्, जति पनि सपोर्टर छन्, वेल विशरहरू छन्, तिनीहरूले देखाएको रविप्रतिको मायादेखि पुरै केन्द्र नै हलचल भएको देख्न सकिन्छ। नेपाल सरकार, गृह प्रशासन सबै हलचल भइरहेको देख्न सकिन्छ। रबि लामिछानेमाथि जुन किसिमले एक किसिमको राजनीतिक प्रतिशोध साधिएको छ त्यो छताछुल्ल भइरहेको छ। उनको एउटा साधारण डायरी समेत प्रहरीले खोसेको छ र त्यसलाई लुकाएको छ। भोलि कुनै पनि दिन रबि लामिछाने स्वयंलाई पनि यिनीहरूले यदि बेपत्ता पारे भने त्यसमा नौलो नमाने हुन्छ, त्यसमा अचम्मित नभए पनि हुन्छ, किनभने यसअगाडि पनि यस्ता घटनाक्रमहरू भएका हुन्। रबि लामिछाने मात्रै त्यो पहिलो उदाहरण बन्दै छैन, यस्ता थुप्रै थुप्रै उदाहरणहरू यसअगाडि यो देशले भोगिसकेको छ, यहाँका नेताहरूले, यहाँको प्रशासनले गरिसकेको छ। यस्ता किसिमका हरकतहरू यसअगाडि नआएका होइनन्। त्यसकारणले पनि यो जति पनि भइरहेको छ यस विषयमा घोर भत्सना गर्नु मात्रै नभएर सबै एक एक जनताहरू रोडमा आउनुपर्ने र रोडमा आएर जुनसुकै हालतमा रबि लामिछानेको पक्षमा उत्रिनुपर्ने देखिएको छ। यस किसिमका कुराहरू बाहिर आइरहेका छन्। यसै विषयमा न्युज 24 को एउटा कार्यक्रम सिधा कुरा जनतासँगका वीरेन्द्र जैरूले पुलिस प्रशासनसँग गरेको एउटा भिडियो क्लिप यो हेर्नुहोस्, त्यसपछि हामी फेरि भिडियोलाई अगाडि बढाउनेछौँ।
उनीसँग गरिएको यो संवाद सुन्नुहोस्। एसपी साहब, रबि लामिछानेलाई रातारात चितवनबाट कास्की पुर्याउनु पर्ने के बाध्यता आइपर्यो तपाईँहरूलाई?
दुईवटा कुरा छ। अब यो उहाँको बयान कहिले सकिन्छ भन्ने एउटा फिक्स थिएन होइन। बयान सकिसकेपछि हामीले राख्नुपर्ने कारण पनि थिएन। भोलिपल्टको टिकट पनि फिक्स नभएको, ट्रेनको टिकट जम्मा एउटा फ्लाइट थियो नि त पोखरा यहाँबाट, त्यो पनि टिकट बुक भइसकेको थिएन। टिकट पनि नभएको कारणले, फिक्स नभएको कारणले अनि त्यसपछि अब कम्फर्ट पनि रातिको समय थोरै सवारी साधनहरू चल्ने अनि एका बिहानै लिएर जाउँ भन्ने हिसाबले चाहिँ अनि उहाँसँग सल्लाह भयो, यसरी जानुपर्ने भयो भनेपछि अब जानै त छ भन्ने कुरो भयो। अनि हामी चाहिँ उसमै लिएर गएको हामीले।
यसअघि त अब बिहिबार 11 बजेको उडानबाट पोखरा लगिने भन्ने किसिमको इन्फर्मेसन आएको थियो नि त, प्रहरीकै तर्फबाट त्यो खालको जानकारी आएको भन्ने कुरा छ नि। तर अब उहाँलाई हजुर
अनुमान त यस्तो भयो, कहिले सकिन्छ त्यो बेला लाने भन्ने थियो।
हजुर,
अब चाहिँ अघिल्लो दिन सकिसकेपछि त अर्को दिनसम्म कुरिराख्नु पनि थिएन नि त। हामी त अब टाढा पनि छैन पोखरा त, यहाँबाट डिस्टेन्स त हजुरको 2 घन्टाको डिस्टेन्स जम्मा पोखरा होइन।
हवाईजहाजको टिकट फिक्स नभएका कारणले मात्रै हो कि अथवा प्रदर्शन चलिरहेको छ कि अवरोधहरू हुन सक्छ भन्ने आङ्कलन गरेर पनि हो, के हो त?
टिकट नभएको कारण, टिकट फिक्स नभएको कारण पनि एउटा रह्यो।
हजुर
दोस्रो चाहिँ अब हाम्रो चाहिँ ऊ के अरे बयान सकिसकेको थियो।
हजुर
बयान सकिसकेपछि अब बाटोको अवस्था एकदम राम्रो छ अहिले पोखरा यहाँबाट जानलाई, नजिक पनि भएको र अरू सुरक्षा खतराहरू पनि नहुने कारण हेर्दाखेरि सबैभन्दा कम्फर्टेबल टाइम थियो।
हजुर
अनि त्यसपछि कुरा गरियो, अब जानै छ भन्ने हिसाबले ल जाने भने जाने भएर त्यसरी अनि ल पुर्याउँ भनेपछि त्यसरी पुर्याइएको हो कि। आज लगे पनि हिजो लगे पनि जतिखेर लगे पनि लानै थियो। अनि हामीले चाहिँ उसमै के अरे अलिक सहज पनि हुन्छ नि त, राति सवारी साधनहरू कम हुने, भिडभाड पनि कम हुने, उहाँको सुरक्षा त हामीले उयो गरिसकेपछि सुरक्षा जिम्मा हाम्रो हो फेरि होइन।
होइन हजुर
म्याथ प्रहरीको उसमा भइसकेपछि भोलि कसैले चाहिँ बाटो छेक्दैला के गर्ला, त्यही बेला यताउता अरू बल परेको, अरूलाई बल परेको गर्दा उहाँलाई लाग्ला, उहाँको सुरक्षा पनि हेर्नु पऱ्यो नि त हामी त।
हजुर।
त्यो सबै हेरेर विचार गर्दाखेरि चाहिँ उपयुक्त समयमा उपयुक्त लिएर हामीले लिएर गएको हो सर।
तर अब थुनुवालाई पनि सुतिरहेको बेला बिना कुनै विशेष परिस्थिति उठाएर झालटाङ झुन्डुङ पारे जसरी एक ठाउँबाट अर्को लैजानु यो मानव अधिकारको दृष्टिले चाहिँ गलत भयो भन्ने दाबी गरिएको छ, प्रहरीमाथि आरोप लागिरहेको छ, के भन्नुहुन्छ?
होइन, त्यो होइन सर, त्यस्तो झ्याङटाङ ढुङढुङै होइन, झ्याङटाङ ढुङढुङ केही पनि भएको छैन सर, केही पनि भएको छैन।
हजुर
यो कस्तो भएको छ भन्दाखेरि हामीले वकिल कार्यालयबाट सकेर आएपछि उहाँलाई कस्टडीमै लगेका थिएनौँ, बुझ्नु भएन, कस्टडीमै लगेका थिएनौँ।
हजुर
आउँदै त्यहाँ खानासाना खाएर अब जाने भन्ने हिसाबले एकछिन गफगाफ भयो। त्यसपछि चाहिँ उहाँलाई मुभ गरायो। त्यसरी चाहिँ के अरे जराक जरुर राति यहाँ उठाएर के अरे कस्टडीबाट निकाल त्यसरी लिएर गएको पनि होइन।
तपाईँले सामाजिक सञ्जाल हेरिरहनु भएको छ, तपाईँले टिकटकमा भिडियोहरू हेर्नुभएको छ, इन्स्टा र फेसबुकमा रिल्सहरू र पोस्टहरू हेरिरहनु भएको छ। रबि लामिछानेको पक्षमा सारा देश छ भन्ने कुरा त्यसले प्रमाणित गरिरहेको छ, त्यसले चिच्याई चिच्याई बोलिरहेको छ। तर यहाँका भ्रष्ट भनिएका नेताहरू, कुशासनमा लोतपोत भएका नेताहरू, कुशासनले ओतप्रोत भएका नेताहरू यी जति पनि छन् यिनीहरूले रबि लामिछानेप्रति यति घृणित स्वभावले हेरिरहेका छन् कि रबि लामिछानेको एउटै मात्रै पनि राम्रो पक्ष यिनीहरूले देखिरहेका छैनन्। त्यसो भन्दै गर्दाखेरि अर्को कुरा के भन्नुपर्छ भने 35 वर्षदेखि थलथलिएको यो देश, जीर्ण बनेको यो देश, 35 वर्षदेखि थला परेको यो देश आज एउटा रबि लामिछानेलाई मात्रै दोषी देखाएर उम्कन पाउने अवस्था यिनीहरूले खोज्दैछन् भन्ने देखिन्छ। 35 वर्षदेखि यस्तो जीर्ण बनाइरहेको यो देशको एउटै मात्रै कारण रबि लामिछाने जो 2 वर्ष मात्रै हुँदैछ यो देशमा राजनीति गरेको, के ऊ कारण बन्न सक्छ? 35 वर्षदेखि जीर्ण बनेको यहाँका युवाहरू, यदि तपाईँ गाउँ जानुभयो भने गाउँमा ठाउँ ठाउँमा विभिन्न किसिमका कुना काप्चामा जानुभयो भने नेपालको विशेष गरी ग्रामीण भेगमा हेर्ने हो भने एकजना मात्रै पनि युवाहरू पाउन गाह्रो छ। सबै कि त खाडी मुलुकमा छन् कि युरोपियन मुलुकहरूमा छन्। जो सक्ने छन्, अलिकति गर्न सक्ने छन्, अलिकति खर्च गर्न सक्ने छन्, तिनीहरू युरोपियन मुलुकमा छन्। जो एक एक रुपियाँको लागि तर्स्नुपर्ने अवस्था छ उनीहरू खाडी मुलुकमा छन्। आज देशमा, देशको ग्रामीण विभागमा एकजना मात्रै युवा पाउनको लागि पनि धेरै नै गाह्रो छ। यो कसले बनायो? 2 वर्ष भयो भर्खरै मात्र रबि लामिछाने आएको, उसले गरेको हो? पक्कै पनि होइन। भनेपछि जनताहरू आफै बुझ्नुपर्छ, जनताहरू आफैले बुझ्ने समय आएको छ भन्ने कुरामा दुई मत छैन। हामी प्रत्येक मान्छेहरूले आफूले आफूलाई एकपटक कम्तीमा प्रश्न गऱ्यौँ कि रबि लामिछाने कति सही कति गलत। अनि यो देशमा 35 वर्षदेखि शासन गरिरहेका, 52 सालमा पहिलोपटक गृहमन्त्री बनेका शेरबहादुर देउवा फेरि प्रधानमन्त्री बन्ने होडमा छन्। यस्ता यस्ता कैयौँ उदाहरणहरू छन् र तिनै नेताहरूले आज पनि देश चलाइरहेका छन् जो 30 वर्षदेखि यो देशमा एकछत्र शासन गरिरहेका छन्। अनि यिनीहरूले नै फेरि बागडोर सम्हाल्ने प्रयत्न गरिरहेका छन् भनेपछि कम्तीमा तपाईँ हामी एकपटक छातीमा हात राखेर आफैले आफैलाई एउटा प्रश्न गरौँ कि 2 वर्ष राजनीतिक करियर लिएर अगाडि बढिरहेको रबि लामिछाने कति दोषी यो देश बिग्रनु, यो देश खोक्रनुमा, यो देश थला पर्नुमा? अनि यी 35 वर्षदेखि एक छत्र रूपमा लाइमलाइटमा बसेर जुन राजनीति गरिरहेका छन् यिनीहरू कति दोषी कति सही भनेर एकपटक कम्तीमा आफैले आफैलाई हामी आफैले एकपटक आफैलाई प्रश्न गऱ्यौँ भने त्यहाँ जवाफ सम्भवतः आफै निस्किन्छ, हामी आफै पाउँछौँ। कसैको पनि कार्यकर्ता नभइकन, कसैको पनि भोटर्स नभइकन, नितान्त नेपाली नागरिकता बोक्ने नेपाली नागरिकताधारी हामी नेपाली नागरिक भएर आफैले आफैलाई कम्तीमा एकपटक मात्रै प्रश्न गऱ्यौँ भने जवाफ हामी भित्रै छ भन्ने कम्तीमा हामीलाई लाग्छ। रबि लामिछानेमाथि प्रतिशोधको राजनीति गरिएको छ, प्रतिशोध साधिएको छ। गगन थापा, आर्जु राणा देउवा लगायतका ठुलै झुन्डले रबि लामिछानेलाई सिद्ध्याउने खेलमा छ भन्ने तपाईँ हामी सम्पूर्ण कुराहरू जानिरहेका छौँ, तपाईँ हामी सम्पूर्ण जानकार छौँ। तैपनि हामी बोल्न सकिरहेका छैनौँ, अगाडि आउन सकिरहेका छैनौँ भने चितवनवासीले जुन हिसाबले माया देखाइरहेका छन्, संसारको यो देशको कम्तीमा सबैभन्दा धेरै शिक्षित भोटर्सहरू चितवनमा छन् भन्ने कुरा प्रष्ट भइसकेको छ। उनीहरू अहिले पनि रबि लामिछानेको पक्षमै छन्, यसरी उत्रिएका छन्। त्यति चाहिँ देशव्यापी रूपमा हरेक उभिदिने हो भने, अगाडि आउने हो भने रबि लामिछानेमाथि भइरहेको प्रतिशोधको राजनीति जुन छ यो खत्तम हुन्छ, अन्त्य हुन्छ भन्ने चाहिँ हामीलाई लाग्छ। भिडियो हेर्दै गर्दा तपाईँलाई के लाग्यो, आफ्नो मनमा लागेका प्रतिक्रियाहरू जस्ताको तस्तै राखिदिनको लागि अनुरोध गर्दै म प्रिन्स कार्की अर्को यस्तै विशेष भिडियोका साथ फेरि यहाँहरू समक्ष जोडिनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।